नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकीमा प्रदेशका 250 योजना कार्यान्वयनको तयारी, लगत इस्टिमेट बनाउन स्थलगत काम सुरु। भारतबाट सागसब्जी आयात घटेपछि नेपालगञ्जमा स्थानीय उत्पादनको माग बढ्यो। निशुल्क उपचार सेवालाई प्रभावकारी गराउन नेपालगञ्जका मेयरद्वारा अस्पताल अनुगमन। गम्भीर कानूनी उल्झनमा नेपालगञ्ज उद्योग वाणिज्य संघ साधारण सभा रोक्न उच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। र श्रम विवाद समाधान गर्दै श्रम कार्यालय नेपालगञ्ज श्रमका 40वटा उजुरी दर्ता, दोस्रो बाँकी युथ कन्क्लेभ नेपालगञ्जमा सम्पन्न। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 साउन 28 गते बिहिबारका दिन नेपालगञ्ज आसपासको क्षेत्रको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 29 डिग्री सेल्सियस र अधिकतम तापक्रम 35 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती देशका पूर्वी भेगमा केही ठाउँमा सामान्य वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार विशेष गरी कोशी र बागमती प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा पानी परेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै ठाउँमा ठूलो पानी पर्ने महाशाखाको अनुमान छ। मध्य प्रदेशका साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका थोरै ठाउँमा तथा सुदूरपश्चिम प्रदेशका तराई भूभागका एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना छ। भोलि कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा समेत ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। वर्षाका कारण बाढी, पहिरो तथा भूक्षयको जोखिम बढ्न सक्ने भएकाले सम्भावित जोखिमयुक्त क्षेत्रका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2083-84 का लागि बाँकेमा विनियोजन गरेका विकास योजनाको कार्यान्वयन प्रक्रिया अघि बढाएको छ। सड़क पूर्वाधार कार्यालय बाँकेले योजनाको लगत इस्टिमेट तयार गर्ने काम सुरु गरेको छ। कार्यालयले जिल्लाका विभिन्न पालिकामा पुगेर योजनाको अवस्था हेर्ने र त्यसैको आधारमा लागत इस्टिमेट तयार गर्ने काम थालेको छ। सड़क पूर्वाधार कार्यालय बाँकेका निमित्त प्रमुख चन्द्रबहादुर शाही सहितको टोलीले बुधबार कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकाका विभिन्न स्थानमा पुगेर योजनाको स्थलगत अनुगमन गरेको छ। टोलीमा इन्जिनियर गोर्खबहादुर बुढा र अनिल चौधरी पनि सहभागी हुनुहुन्थ्यो। स्थलगत निरीक्षणसँगै चालु आर्थिक वर्षमा कार्यान्वयन हुने योजनाको लगत इस्टिमेट तयार पार्ने प्रारम्भिक कार्य काम समेत अघि बढाइएको छ। बाँकीमा सड़क पूर्वाधार कार्यालय अन्तर्गत चालु आर्थिक वर्षमा करिब 250 योजना रहेको शाहीले बताउनुभयो। उहाँका अनुसार सबै योजनाको काम अघि बढाउन प्राविधिक पालिकागत जिम्मेवारी समेत दिएको छ। जिम्मेवारी पाएका प्राविधिकको सम्बन्धित क्षेत्रमा पुगेर योजनाको अवस्था अध्ययन गरी लागत इस्टिमेट तयार गर्नेछन्। शाहीले लागत इस्टिमेट तयार गर्ने कामलाई छिटो अघि बढाइएको बताउनुभयो। केही दिनमै लागत इस्टिमेट तयार पारी बोलपत्र आह्वानको तयारीमा जानेछौँ उहाँले भन्नुभयो। स्थलगत अध्ययनका क्रममा योजनाको आवश्यकता, कार्यक्षेत्र र कार्यान्वयनको अवस्थालाई समेत ध्यान दिने कार्यालयको भनाइ छ। यसले लागत इस्टिमेट तयार गर्ने चरणमा स्थानीय तह र समुदायसँग आवश्यक समन्वय कायम गर्न सहयोग पुग्ने अपेक्षा समेत लिएको छ। दैनिक नेपालगञ्जमा खबर छ। श्रम कार्यालय नेपालगञ्जमा गत आर्थिक वर्ष 2082-83 मा श्रम सम्बन्धी 40वटा उजुरी परेका छन्। कार्यालयका अनुसार प्राप्त उजुरीमध्ये 30वटा फर्चोट भएका छन् भने बाँकी उजुरीमाथि आवश्यक प्रक्रिया अघि बढिरहेको छ। श्रमिकका हक अधिकार, पारिश्रमिक, श्रम सम्बन्धी विवाद तथा श्रम कानून कार्यान्वयनसँग सम्बन्धित विषयमा उजुरी पर्ने गरेको कार्यालयले जनाएको छ। श्रम सम्बन्धी विवाद समाधान तथा कानून कार्यान्वयनका लागि कार्यालयले आफ्नो क्षेत्राधिकारभित्र रहेर आवश्यक कारवाही गर्दै आएको छ। कार्यालयले गत आर्थिक वर्षभरि बाँकीसहित आफ्नो कार्यक्षेत्रमा रहेका 300 भन्दा बढी प्रतिष्ठानको अनुगमन तथा निरीक्षण गरेको जनाएको छ। विशेष गरी श्रमिकलाई कानूनले तोकेको न्यूनतम पारिश्रमिक उपलब्ध गराइएको छ वा छैन, बालश्रमको अवस्था, श्रम कानूनको पालना तथा श्रमिकका आधारभूत अधिकारको अवस्थाबारे कार्यालयले नियमित अनुगमन गर्दै आएको जनाएको छ। श्रम कार्यालय नेपालगञ्जका प्रमुख पिन्टु कुमार रजकका अनुसार कार्यालयले 4 जिल्लालाई कार्यक्षेत्र बनाएर श्रम कानून कार्यान्वयन तथा श्रमिकका अधिकार संरक्षणका लागि काम गरिरहेको छ। उनका अनुसार कार्यक्षेत्र ठूलो भए पनि कार्यालयमा पर्याप्त जनशक्ति र सवारी साधनको अभाव छ। रजकले 4 जिल्लामा अनुगमन तथा निरीक्षण गर्नुपर्ने भए पनि उपलब्ध साधन स्रोत सीमित हुँदा काममा चुनौती हुने गरेको समेत बताउनु भएको छ। श्रम सम्बन्धी कानूनमा भएका व्यवस्था कार्यान्वयन गराउने उद्देश्यले स्थापना भएका श्रम कार्यालय मध्ये नेपालगञ्ज स्थित श्रम कार्यालय कार्यक्षेत्रको हाल बाँके, बर्दिया, दाङ र पूर्वी रुकुम गरी 4 जिल्ला रहेको छ। नेपाल सरकारको प्रचलित व्यवस्था तथा लक्षित वर्ग निशुल्क उपचार पोर्टल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2083 बमोजिम अस्पतालले आफ्नो स्वीकृत कुल शय्यामध्ये कम्तीमा 10% शय्या विपन्न, असहाय तथा बेवारिसे नागरिकका लागि निशुल्क उपचारमा उपलब्ध गराउनुपर्ने व्यवस्थालाई कार्यान्वयन गर्न नेपालगञ्ज उपमहानगरपालिकाले आग्रह गरेको छ। नेपालगञ्ज मेयर नगर प्रमुख प्रशान्त विष्टको नेतृत्वमा बुधबार सञ्जीवनी अस्पताल, एचसीआरसी हस्पिटल, वेस्टर्न अस्पताल र न्युरो अस्पतालमा पुगेर टोलीले अनुगमन गर्दै संघीय सरकारले गरेको व्यवस्था कडाईका साथ कार्यान्वयन गर्न अस्पतालहरूको अनुगमन सुरु गरिएको बताउनुभयो। विपन्न, असहाय तथा बेवारिसे नागरिकका लागि प्राप्त सेवाहरूको बारेमा जानकारी दिन समेत 15 बेडमाथिका अस्पतालहरूको अनुगमनमा छौं, नगर प्रमुख विष्टले बताउनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाभित्र सञ्चालनमा रहेका निजी अस्पतालहरूमा निशुल्क शय्या सेवा प्राप्त गर्ने प्रक्रिया, आवश्यक कागजात, अस्पतालका फोकल पर्सन तथा गुनासो गर्ने व्यवस्था लगायतका विषय समेटिएका जानकारीमूलक ब्यानरहरू समेत अस्पतालका सेवाग्राही सहजै देख्न सक्ने स्थानमा राख्न नगर प्रमुख विष्टले निर्देशन समेत दिनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर बमले निजी अस्पतालहरूमा पुगेर जानकारीमूलक ब्यानर टाँस्न तथा निशुल्क उपचार सेवाको व्यवस्थाबारे अस्पताल व्यवस्थापनसँग समन्वय गर्ने कार्य अघि बढाइएको जानकारी दिनुभएको छ। भारतीय तरकारी तथा साग आयातमा कडाई गरिएपछि नेपालगञ्जमा स्थानीय किसानको कृषि उपजले बजार पाउन थालेको छ। भारतबाट आयात गरिएको सागसब्जीसँग नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्थामा आयातमा कडाई गरिएका कारण स्थानीय किसानले सन्तोषजनक मूल्य पाउन थालेका छन्। भारतीय सागसब्जी आयात रोकिएपछि अहिले बिहानपख नेपालगञ्जको धम्बोझी स्थित सुर्खेत रोडमा बाँके र बर्दिया जिल्लाका किसानले बिक्री गर्ने सागसब्जी किनमेलको लागि उपभोक्ताको भिड लाग्ने गरेको छ। भारतबाट आउने सागसब्जीलाई भन्सारमा कडाई गरेपछि नेपालगञ्जमा बाँकेका किसानले उत्पादन गरेको सागसब्जीले बजार पाएको नेपालगञ्ज स्थित रानी तलाब कृषि उपज बजार सञ्चालक समितिका अध्यक्ष मोतीसरा थापाले बताउनुभयो। नेपालगञ्जको रानी तलाब सागसब्जी बजारमा अहिले बाँके जिल्लामै उत्पादन भएको सागसब्जी आउने गरेको छ। भारतबाट बिक्रीका लागि ल्याउने सागसब्जी भन्सार गर्नुपर्ने प्रावधानले स्वदेशी कृषि उपजले बजार पाएको छ। पैरवी.कममा खबर छ। पश्चिम डायरीमा नेपालगञ्ज मंगलप्रसाद विद्यालयमा शैक्षिक अवस्था सुधार
त्यति बेलामा एउटा शिक्षकको रूपमा बाँधिएको थिएँ, मेरो अधिकारहरू थिएन। मेरो अधिकार र कर्तव्य कक्षा कोठाभित्र मात्र थियो या फिल्डभित्र अलिकति।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। नेपालगञ्ज मंगलप्रसाद माध्यमिक विद्यालयले झण्डै 98 वर्षदेखि यस क्षेत्रमा सेवा दिँदै आएको छ। राणा शासनको कठिन समयमा स्थापना भएको यो ऐतिहासिक विद्यालयले लामो शैक्षिक यात्रा तय गरे पनि राज्यबाट पाउनुपर्ने जति सहयोग र प्राथमिकता पाउन सकेको छैन। आजको समयमा पनि विद्यालयले भवन, कक्षाकोठा र शौचालय जस्ता आधारभूत भौतिक संरचनाकै लागि सङ्घर्ष गरिरहनु परेको छ। कुराकानी गर्दै मंगलप्रसाद मावि नेपालगञ्ज विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयके सिंह।
त्यति बेलामा एउटा शिक्षकको रूपमा बाँधिएको थिएँ, मेरो अधिकारहरू थिएन। मेरो अधिकार र कर्तव्य कक्षा कोठाभित्र मात्र थियो या फिल्डभित्र अलिकति। तर अहिले मेरो जुन अध्यक्षको जिम्मेवारी त्यो समग्र भौतिकदेखि लिएर भौतिक, शैक्षिक, शिक्षक, कर्मचारी सबैलाई नीति निर्माण गर्ने, सबैलाई निर्देशन दिने, नियन्त्रण गर्ने यो मेरो जिम्मेवारीमा छ र भएभरिको सम्पत्तिलाई राम्ररी परिचालन गर्ने त्यो मैले गरिरहेको छु र त्यो मैले आफ्नो जिम्मेवारी पुरा गर्ने आफ्नो भरमजदुर प्रयास गरेर र त्यसको परिणाम मैले राम्रो पाएँ।
अब मङ्गल प्रसाद मावि एमपी स्कुल भन्ने बित्तिकै हाम्रो मानसपटलमा नेपालगञ्जमा एउटा खालको शिक्षाको एउटा जग बसाउने विद्यालय र त्यो लामो शैक्षिक यात्रामा नेतृत्व गरिरहेको विद्यालय भनेर पनि बुझ्छौँ।
हजुर हजुर,
तर पछिल्लो समय शिक्षा क्षेत्रमा पनि आफ्नै खालका समस्याहरू छन्। केही पुराना समस्या थिए, केही नयाँ समस्या भित्रिराखेको अवस्था पनि छ।
बिल्कुल बिल्कुल।
यो चिजहरूलाई यहाँहरूले कसरी हेरिरहनु भएको छ?
अब जो पुराना समस्याहरू थिए केही त अब व्यवस्थापनद्वारा प्रिन्सिपलद्वारा समाधान गर्न सकिने त्यो त हामीले गरेकै छौँ, त्यसमा सफल पनि भएका छौँ। केही यस्ता छन् जो राज्यद्वारा गर्न सक्ने वा अरूको हामीले कर्तव्य मात्र हेर्न सक्छौँ, अरूको अधिकार हेर्न सक्दैनौँ।
हो।
आफ्नो कर्तव्य त हामीले गर्ने जति आफ्नो कर्तव्य गरेका छौँ। अब अरूको जस्तै अब राज्यको तर्फबाट पनि केही रहेछ। जस्तै म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। मङ्गल प्रसाद माविको मात्र यदि कुरा गर्ने हो भने मङ्गल प्रसाद माविको स्थापना 1985 विक्रम सम्वतदेखि सुरुवात भएको, जुन बेला तत्कालीन सरकारले स्कुल खोल्न मनाही गरेको थियो अथवा रोक लगाएको थियो। त्यति बेलाको सरकारको सोच के थियो राणा शासनमा कि रैती पढ्यो भने सत्ता खोसिन्छ हाम्रो, तर रैती किन पढोस्। तर त्यो बेलामा पनि हाम्रो एकजना यस क्षेत्रको महामानव वा गुरु बृहस्पति पनि त्यति बेलाको भन्न सकिन्छ, जसले हाम्रो बुवाहरूलाई पनि पढाउनु भएको स्वर्गीय मङ्गल प्रसाद शास्त्रीज्यू, उहाँले सञ्चालन गर्नुभयो, जसको अब लगभग 98 वर्ष पुग्न लागेछ, 85मा हाम्रो 100 वर्ष पुग्नेवाला छ। तर त्यो विद्यालयलाई राज्यको तर्फबाट जति हाइलाइट गर्नुपर्ने, जति हेर्नुपर्ने, त्यो चाहिँ राज्यले हेरेन।
अब भौतिक संरचना विद्यालयलाई पर्याप्त छ कि छैन यसका लागि? अब सधैँ अब हामी कस्तो कस्तो समयमा प्रवेश गरिसक्यौँ, अरू विभिन्न कुराहरूमा नयाँ अवधारणामा अगाडि बढ्ने समयमा अहिले पनि हामीलाई एउटा भवन चाहियो, एउटा कोठा चाहियो, एउटा टोयलेट चाहियो भनेर राज्यसँगै त्यो पैठेजोरी खेलिरहेको अवस्था छ। यो हुनु त दुःखद हो नि।
यो दुःखद हो। यो हामीलाई त यदि मान्लियौँ रातिमा कहीँ अँध्यारोमा हिँड्नु छ भने सबभन्दा पहिले त हामीलाई टार्च चाहियो, उज्यालो चाहियो, त्यसपछि हामीलाई साधनको कुरा हुन्छ। यदि टर्च भएन भने हामी बाटो नै हेर्न सक्दैनौँ, कहीँ पनि एक्सिडेन्ट हुन सक्छ। ठिक त्यस्तै किसिमले शिक्षा भनेको राज्यको, व्यक्तिको, समाजको सबको एउटा मेरुदण्ड हो। शिक्षा भनेको ज्ञान हो र ज्ञान भनेको यस्तो ज्ञान हुनुपर्छ जो व्यक्तिको बिहेभियरल चेन्ज गर्न सकोस्।
कुराकानी गर्दै मङ्गल प्रसाद मावि नेपालगञ्ज विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयकेश सिंह र लक्ष्मी तिमिल्सेना। अब बाँकी समाचार। बर्दियामा भएको सवारी दुर्घटनामा परी एकजनाको ज्यान गएको छ। बढैयाताल गाउँपालिका 3 भोलागौडी स्थित हुलाकी सडक खण्डमा भएको सवारी दुर्घटनामा मोटरसाइकल चालकको ज्यान गएको हो। मृत्यु हुनेमा बढैयाताल गाउँपालिका 2 निवासी 55 वर्षीय मोटरसाइकल चालक गणेश प्रसाद पाण्डे रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा टाउको र पेटमा चोट लागि गम्भीर घाइते हुनुभएको उहाँका तत्काल उपचारका लागि भेरी अस्पताल नेपालगञ्ज बाँके पठाइएको थियो। उहाँलाई सोही अस्पतालमा चिकित्सकले मृत्यु घोषणा गरेका थिए। ठाकुरद्वाराबाट नेपालगञ्जतर्फ जाँदै गरेको मोटरसाइकल कारले सोही दिशातर्फ जाँदै गरेको मोटरसाइकललाई ठक्कर दिँदा दुर्घटना भएको हो। गोरखापत्र अनलाइनमा खबर छ। Nepal communist party UML, Nepal communist party र नेपाल कम्युनिस्ट पार्टी मसालबीच लुम्बिनी प्रदेश सरकार गठन र समसामयिक राजनीतिक विषयमा सहकार्य गर्ने दुई बुँदे सहमति भएको छ। बुधबार तीन दलका शीर्ष नेताबीच भएको छलफलपछि उक्त सहमति पत्रमा हस्ताक्षर भएको छ। सहमति पत्रमा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले हस्ताक्षर गर्नु भएको छ। भादो 1 गते मुख्यमन्त्रीले विश्वासको मत लिनुहुने भएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। अन्तर्राष्ट्रिय युवा दिवस 2026 को अवसरमा दोस्रो बाँके युथ कन्क्लेभ नेपालगञ्जमा सकिएको छ। गैर सरकारी संस्था महासंघ नेपाल बाँके शाखाको आयोजना, बास नेपालको संयोजन तथा स्थानीय तह, नागरिक समाज र विभिन्न संघ संस्थाको सहकार्यमा कन्क्लेभ आयोजना गरिएको हो। गैर सरकारी संस्था महासंघ बाँके शाखा अध्यक्ष मन भण्डारीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा लुम्बिनी प्रदेशसभा सदस्य सुशीला बादी नेपालीले युवालाई विकासको साझेदारका रूपमा अघि बढाउन शिक्षा, सिप, रोजगारी र उद्यमशीलतामा राज्यले विशेष प्राथमिकता दिनुपर्ने जोड दिनुभयो। यता अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमै आयोजना गरिने बास ब्राइट लाइन युवा पुरस्कार 2026 नेपालगञ्ज उपमहानगरपालिका 10 का युवा ऋतिक शाहीलाई प्रदान गरिएको छ। लुम्बिनी प्रदेशसभा सदस्य सुशीला बादीले उहाँलाई पुरस्कार सहितको प्रमाणपत्र प्रदान गर्नुभयो। यता युवा दिवसका अवसरमा प्रविधिप्रतिको आकर्षणसँगै पुस्तक पढ्ने बानी घट्दै गएको अवस्थामा युवालाई पठन संस्कृतिसँग जोड्ने र पुस्तकालयलाई ज्ञान, संवाद तथा सिर्जनाको केन्द्रका रूपमा विकास गर्ने विषयमा बहस गरिएको छ। नेपालगञ्ज महेन्द्र पुस्तकालयको आयोजनामा अन्तर्राष्ट्रिय युवा दिवस 2026 को अवसरमा महेन्द्र पुस्तकालय युवा संवाद उपसमितिले पठन संस्कृति र युवा विषयमा अन्तर्क्रियात्मक कार्यक्रम गरेको हो। यता युवा दिवसका सन्दर्भमा कोहलपुरमा ज्ञानोदय सामुदायिक विद्यालय तथा स्रोत केन्द्र कोहलपुर बाँकेको आयोजनामा फरक परिवेश साझा आकांक्षा भन्ने मूल भावनाका साथ कार्यक्रम गरिएको छ। कार्यक्रममा युवाको वर्तमान अवस्था, भविष्यका सम्भावना, प्रविधिको बढ्दो प्रभाव, पुस्तकालयको बदलिँदो पृष्ठभूमि लगायतका विषयमा संवाद गरिएको थियो। यस्तै कोहलपुरमा अर्को कार्यक्रम अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सरसफाई तथा योग शिविर वाकाथन गरिएको छ। दिवसको अवसरमा कोहलपुर नगरपालिकाको औपचारिक रूपमा कुनै पनि कार्यक्रम आयोजना नगरे पनि सचेत युवा कोहलपुर नामक समूह र राष्ट्रिय स्वतन्त्र पार्टी नगर समितिले विभिन्न कार्यक्रमको आयोजना गरेको हो। सचेत युवा कोहलपुरको आयोजनामा वाकाथन कार्यक्रम र राष्ट्रिय स्वतन्त्र पार्टीको आयोजनामा युवा योग शिविर तथा सरसफाई कार्यक्रम सम्पन्न भएका छन्। मिसन टुडेमा खबर छ। नेपालगञ्ज उद्योग वाणिज्य संघको 34औं र 35औं वार्षिक साधारण सभा तत्कालका लागि रोकिएको छ। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले संघले आगामी साउन 30 गते शनिबार गर्ने गरी तय गरेको दुवै साधारण सभा सम्बन्धी सम्पूर्ण कार्यक्रम छलफल नभएसम्म स्थगन गर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। त्यससँगै आसन्न निर्वाचन अनिश्चित भएको छ। संघका पूर्व कोषाध्यक्ष तनवीर जमाल हलवाईले दायर गर्नुभएको उत्प्रेषण तथा परमादेश सम्बन्धी रिट निवेदनमा हिजो सुनवाई गर्दै न्यायाधीश कौशल चन्द्र सुवेदीको एकल इजलासले यस्तो आदेश दिएको हो। अदालतले निवेदकले उठाएको विषयको प्रकृति र गम्भीरता हेर्दा दुवै पक्षलाई छलफलमा राखेर निष्कर्षमा पुग्न उपयुक्त देखिएको भन्दै तत्कालका लागि साधारण सभा रोक्न आदेश दिएको हो। अदालतले संघको विधानमा आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वर्षमा एकपटक साधारण सभा गर्नुपर्ने व्यवस्था रहेको उल्लेख छ। नेपालगञ्ज उद्योग वाणिज्य संघ बाँकेको विधान 2053 को धारा 16 कामा यस्तो व्यवस्था गरिएको अदालतको आदेशमा उल्लेख गरिएको छ। दैनिक नेपालगञ्जमा खबर छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकीमा प्रदेशका 250 योजना कार्यान्वयनको तयारी, लागत इस्टिमेट बनाउन स्थलगत काम सुरु। भारतबाट तरकारी आयात घटेपछि नेपालगञ्जमा स्थानीय उत्पादनको माग बढ्यो। निशुल्क उपचार सेवालाई प्रभावकारी गराउन नेपालगञ्जका मेयरद्वारा अस्पताल अनुगमन। गम्भीर कानुनी उल्झनकामा नेपालगञ्ज उद्योग वाणिज्य संघ साधारण सभा रोक्न उच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। र श्रम विवाद समाधान गर्दै श्रम कार्यालय नेपालगञ्ज श्रमका 40 उजुरी दोस्रो बाँके युथ कन्क्लेभ नेपालगञ्जमा सकियो। हवस् त पश्चिम डायरीका प्राविधिक साथी विनुसँगै म राकेश पनि बिदा हुन्छौँ। आज साउन 28 गते बिहिबार 13 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।